कति जति लगानीबाट चाहिँ तपाईँले सुरुवात गर्नुभयो त यो?
मैले यो लाग्यो होला 60-70 हजार जति चाहिँ लाग्यो बनाउन।
अन्दाजी। यो बनाउन, यो टनेल बनाउन, बिउहरू लिएर आएर उहरू गर्नको लागि समेत कि के हो?
बनाउन त्यति लाग्यो। होइन, टनेलको लागि मात्रै त्यति लाग्यो। अब राम्रै अब प्लास्टिकहरू पनि राम्रै युज गरेर, बाँस पनि अब पछिसम्म लगोस् भनेर राम्रै गरियो, अनि औषधिहरू अब यताउति गरेर नि अब अलिअलि त लाग्यो।
कति जतिको टार्गेट छ यो वर्ष तपाईँले? अब यति चाहिँ 1 लाख खर्च गर्दाखेरि कति जति उठ्छ होला भन्ने आशा गर्नुभएको तपाईँले?
1 लाख चाहिँ उठाउँछ होइन, यस मजाले आफ्नो लगानी चाहिँ यताले उठाउला जस्तो लाग्छ मलाई।
अब विस्तार गर्ने योजना पनि बन्दैछ?
हजुर, अब फेरि अब अर्को तालि एउटा फेरि थपाउँ कि जस्तो पनि लागेको छ है, भनौँ न राम्रो भए देखेर अब आफूलाई जानकारी पनि धेरै भयो नि त। अब पहिलोचोटि एकैचोटि धेरै गर्दा के होला कसो होला भन्ने भयो, अब योपालि चाहिँ अब बढाउँ कि जस्तो लाग्यो एउटा।
परिवारबाट चाहिँ सपोर्ट कस्तो छ? चाहिँ ल है मेरो बुहारीले चाहिँ राम्रो काम गरेर रहेछ, अब चाहिँ बढाउँदै लानुपर्छ भन्नुहुन्छ कि ए नराम्रो गरेछस् भन्नुहुन्छ त?
राम्रै गरेको चाहिँ अब गर्न भ्याएसम्म आफूले गर्नु भन्नुभयो होइन। श्रीमानबाट पुरा सहयोग छ, हामीले बुढाबुढीले पनि भएर गरेका छौँ यहाँसम्म भनौँ न, उहाँले पनि धेरै सहयोग गरिदिनु भएको।
हजुर।
अब के गर्दा होला त बुढा एउटा थप्ने के गर्ने भन्दाखेरि हुन्छ हेर्दै जाउँ गरम गर्नुपर्छ भन्नुभयो।